सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। भिडियो चाहिँ आज हामी यो हाम्रो पैसा के गरी आयो, युट्युब चलाउने मान्छेहरूको पैसा कसरी आम्दानी हुन्छ। मैले धेरै दिनदेखि काम गरिरहेको छु, यति धेरै पैसा पाइसकेँ, तर त्यसरी भन्नु पनि हुँदैन साथीहरू। यो मैले पाएको पैसा कहाँबाट हो त र कसरी पाएँ मैले यति धेरै पैसा, देख्न सक्नुहुन्छ। यति धेरै पैसा छ मसँग। यो पैसा मैले के को माध्यमबाट पाएँ, कसरी पाएँ र विभिन्न सोसियल प्लेटफर्म चलाउने मान्छेहरूले कसरी पैसा पाउँछन्। म पनि सानो एउटा युट्युबर हो साथी, म जस्तो व्यक्तिले कसरी पैसा पाएँ त र यति धेरै पैसा मसँग के गरी भयो त? तपाईँहरूलाई धेरैले खुल्दुली लाग्न सक्छ, अचम्म लाग्न सक्छ र तपाईँहरू धेरै व्यक्तिहरूलाई अनौठो लाग्न सक्छ। त्यो अनौठो नमान्नुहोस्। मसँग भएको पैसा, मसँग भएको यति धेरै पैसा मैले दिमागमा काल्पनिक गरेका कुराहरू हो, मैले युट्युबबाट पाएँ भन्ने। तर युट्युब भने राम्रैसँग चलिरहेको छ। तर सुरुमा युट्युबबाट पैसा कमाउनलाई, पैसा पाउनलाई हामीले ठुलो मिहिनेत गर्नुपर्छ सुरुमा, र त्यसपछि मिहिनेत गर्दै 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 गइसकेपछि हामीले धेरैभन्दा धेरै मान्छेहरूले, धेरैभन्दा धेरै व्यक्तिहरूले यस्ता पैसा पाउनलाई, यस्ता पैसा पाउनलाई धेरै कष्ट र धेरै मेहनत सुरुमा गरे पनि पछि भने थोरै मेहनतले पनि जब तपाईँ सक्सेस भइसक्नुहुन्छ नि, त्यसपछि चाहिँ प्रशस्त मात्रामा यसरी पैसाहरू पाउन सक्छ। मैले आज यति धेरै पैसा पाएको छु। अब मैले ठ्याक्कै केबाट पाएँ, कसरी पाएँ भन्ने कुराहरू तपाईँलाई धेरैलाई चासो हुनसक्छ, धेरैलाई अनौठो हुनसक्छ। तर यो पैसा मैले अब युट्युबमा पाउँदैछु है यसरी पैसा भनेर आज मैले कास्टिङ दिएको हो। तपाईँले सुरुमा तपाईँले त्यो कल्पना पनि गर्नुपर्छ क्या, कतिपय कुराहरू कल्पनाको आधारमा पनि तपाईँले पाउन सक्नुहुन्छ। अब मैले यो कल्पना गरिसकेको छु, मेरो युट्युबमा डलर फल्न थालिसकेको छ। अब ठ्याक्कै हामीले ब्याङ्कबाट निकाल्न त टाइम लाग्ला यसरी, तर आज चाहिँ मैले कल्पना गरेको, दिमागले कल्पना पनि गर्नुपर्छ। तपाईँले पोजिटिभ खालको कल्पना गर्दै जानुभयो भनेदेखि 100% युट्युबबाट तपाईँले कमाइ गर्न सक्नुहुन्छ, धेरै पैसा लिन सक्नुहुन्छ। यसरी सोसियल प्लेटफर्म तपाईँले घरमै बसेर घरमै मेहनत गरेर सुरुमा धेरै मेहनत तर पछि अति धेरै मेहनत नगरिकन पनि सोसियल प्लेटफर्ममा तपाईँले आम्दानीका स्रोतहरू, आम्दानीका फाइलहरू, आम्दानीका ढुकुटीहरू यति धेरै बनाउन सक्नुहुन्छ। यो धेरै टाढा जानु पर्दैन साथी। अब तपाईँकै घरमा छ, तपाईँकै बारीमा छ, तपाईँकै हिन्डुलको समयलाई थोरै भिडियो खिच्ने, भिडियो थोरै बनाउने, त्यसपछि पोस्टिङ गर्दै जानुभयो भने अब धेरै टाढा जानु पर्दैन। यसरी पैसा तपाईँले महिनै पछि थाप्नलाई धेरै टाढा जानु पर्दैन साथी। अब नेपालबाटै युट्युब पनि मोनिटाइज त भएकै थियो, तपाईँहरूलाई थाहा छ। नेपालकै ब्याङ्क सेटअप गरेर नेपालकै विभिन्न ठाउँहरू राखेर तपाईँले पैसा आम्दानी गर्दै गर्नुभएको थियो। त्यो मात्रै होइन, अहिले तपाईँले फेसबुक पनि मोनिटाइज हुने सिस्टम आइसक्यो साथी। त्यस कारणले गर्दा हामी जस्तो युवाहरूले या बुढै किन नहोस् वा ठिटै किन नहोस्, 18 वर्ष माथिको जोसुकै होस्, चाहे बुढो होस् चाहे ठिटो होस्, चाहे उमेर छिप्पेको होस् चाहे उमेर कलिलो किन नहोस्, त्यस्तो व्यक्तिले पनि अब घरमा बसेर अलिकति मेहनत त गर्न पर्यो नि हजुर। तपाईँले सात धारा पसिना, यस्तो पैसा कमाउनलाई सात धारा पसिना झार्दा पनि नआउने पैसा तपाईँले अब घरमा बसेर युट्युब चलाएर, फेसबुक चलाएर, हरेक कुरा सोसियल प्लेटफर्म चलाएर तपाईँले यसरी खन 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 गनेर लिन सक्नुहुन्छ। अब तपाईँले नयाँ नोट ब्याङ्कबाट होला तपाईँलाई 6 महिना लाग्न सक्ला, कतिपय मान्छेलाई 1 वर्ष लाग्न सक्ला, 2 वर्ष लाग्न सक्ला, लचिसुकै लागोस् लागोस्, तर एउटा तपाईँले सोसियल प्लेटफर्म अलिकति ग्रो गरिसक्नुभयो भनेदेखि तपाईँले सुरुमा मेहनत धेरै लाग्यो, तर गर्दै गइसकेपछि तपाईँलाई के हुने भयो, धेरैभन्दा धेरै आम्दानी, धेरैभन्दा धेरै प्लेटफर्म, धेरैभन्दा धेरै पैसाको बिटोहरू तपाईँले के गर्न सक्नुहुन्छ, समात्न सक्नुहुन्छ। तपाईँले एकपल्ट रोपेको सुन्तला तपाईँलाई हुर्काउन टाइम लाग्यो, बढाउन टाइम लाग्यो, तर फल लिन थालेपछि 20, 30, 40, 50 वर्षसम्म तपाईँले के लिनुभयो, कन्टिन्यू फल ल्याउन पाउनुभयो नि। थोरै त्यसमा के गर्न पर्यो, मेहनत चाहिँ गर्न पर्यो। के मेहनत गर्नु पर्यो अन्तिममा? किराले खान्छ कि हेर्न पर्ने, विभिन्न चोरले लान्छ कि हेर्न पर्ने, थोरै मलजल हाल्न पर्ने। कति टाइम लाग्ला? 2 घन्टामा हुने कामले तपाईँलाई दिनको 2000, 5000, 10,000 पनि दिन्छ नि एउटा बोटले। हो, त्यही हो यो सुन्तलाको बोट हो। तपाईँले सुन्तलाको बोट आजै रोप्नुहोस् र अलिकति स्याहार सुसार गर्न पर्ने, धेरै मेहनत लाग्दैन। त्यसैले गर्दा तपाईँले लगानी नगरिकन, लगानी 1 रुपियाँ नहालिकन तपाईँले पनि आम्दानी गर्न सक्नुहुन्छ। लगानी नगरिकन तपाईँले बसी बसी तपाईँले बिजनेस गर्नुभयो भने के गर्नुपर्छ, पहिला लगानी फसाउनु पर्यो। त्यो फस्ने हो कि आउने हो थाहा छ? छैन। तर यस्तो सोसियल प्लेटफर्मले हामीलाई मेहनत लाउँछ, तर तपाईँलाई फसाउँदैन। हजुर, लगानी फस्दैन, धन फस्दैन, डुबाउनु पर्दैन। त्यस कारणले गर्दा हामीले आज कास्टिङको रूपमा हामीले युट्युबमा डलरहरू आउन थालिसक्यो, तर हामीले झिक्ने समय त टाइम लाग्ला नि। हो, अहिले चाहिँ मैले कल्पना गरिरहेको छु, कास्टिङ गरिरहेको छु, तपाईँलाई यो देखाइरहेको छु। त्यसैले गर्दा तपाईँले पनि आजैबाट यस्ता सोसियल प्लेटफर्मबाट पैसा लिनका लागि र काम गर्नका लागि आजैबाट मेहनत गर्नुहोस्, धेरै मेहनत गर्नुहोस्, धेरै परिश्रम गर्नुहोस् सुरुमा। तर त्यसपछि तपाईँको फल्न थालेपछि सुन्तलाको बोटमा सुन्तला गएर टिपेर खाने, बोक्रा फ्याँक्ने, त्यही गर्न हामी सक्छौँ। त्यसैले गर्दा धेरैभन्दा धेरै साथी हामीले यति धेरै कुरा भनिसकेपछि तपाईँलाई पनि मनमा चाहिँ खुल्दुली पैसाको साथीहरू, सम्पूर्ण साथीहरूलाई खुल्दुली पैसाको र त्यस्तो साथीहरूले मेहनत गर्न पनि अब सुरु गर्नुहुन्छ। त्यति मेहनत राम्रोसँग गर्नुभयो भने हामीले यस्ता बिटाहरू समात्नलाई धेरै बेर पर्खिनु पर्दैन, धेरै मेहनत पनि गर्नु पर्दैन। सुरुमा तपाईँले धेरै असाध्यै धेरै मेहनत गर्नु पर्यो, त्यसलाई तपाईँलाई अलिकति प्रोफेसनल बनाउनु पर्यो नि, धेरै मान्छेको चिनजानसँग नजिक बनाउनु पर्यो। त्यसैले गर्दा यस्ता सोसियल प्लेटफर्ममा हामीले हात हालेर पनि धेरैभन्दा धेरै सक्सेस हुन सक्छौँ, धेरैभन्दा धेरै सफल हुन सक्छौँ। र त्यो सक्सेस हुनका लागि, सफल हुनका लागि हामीले अलिकति कन्टिन्युटी चाहियो, अलिकति मेहनत चाहियो र त्यति भइसकेपछि हामीले अरू उपायहरू पनि गर्नु पर्दैन। आफैले ब्याङ्कमा गएर सट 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 यस्ता पैसा हामीले झिकेर ल्याउन सक्छौँ। त्यसैले गर्दा यसबाट तपाईँलाई फाइदा के छ त? तपाईँले गरिरहेको कामहरू र योभन्दा कुन फाइदा छ त भन्दाखेरि यसमा लगानी फसाउनु परेन र अर्काको गुलाम, अर्काको भारी, अर्काको मजदुरी गर्नु पर्यो त, अरूसँग गुलाम गर्न पर्यो। तपाईँलाई लागेको विचारहरू हाल्न सक्नु भएन, विभिन्न कुराहरू हाल्न सक्नु भएन, तपाईँको आत्मामा भएको कुराहरू तपाईँले त्यसमा के गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। तपाईँको आत्मालाई सोधेर यस्तो महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। तपाईँलाई अरूको तपाईँले काम गर्नु भएको छ भने त अर्काको खुसीमा काम गर्नु परेन, तर यस्तो सोसियल प्लेटफर्ममा तपाईँलाई लागेको विचारहरू प्रस्फुटन गर्ने, अरूलाई दिने, तपाईँलाई बाँडेर योगदान पनि ठुलो कुरा हो नि। तपाईँले एकजनालाई गरेको योगदानभन्दा यो त तपाईँले त्यसमा राखेको कुरा त हजारौँलाई पुग्ला नि, सयौँलाई पुग्ला नि। त्यसपछि तिनीहरूले के पाउँछन्, धेरैभन्दा धेरै शिक्षाहरू पाउन सक्छन्। त्यो मात्रै होइन, तपाईँले आम्दानी पाउन सक्नुहुन्छ, तपाईँलाई लागेको इच्छा विचार तपाईँले राम्रोसँग पोख्त गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँलाई पनि सन्तुष्टि मिल्छ, समुदायलाई पनि जान्ने अवसर पाउँछन् र तपाईँले बिटो यस्ता बिटा बोकेर पनि आनन्दले आफूलाई लागेको कुराहरू किन्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ र अरूलाई पनि दिन सक्नुहुन्छ भन्न चाहन्छौँ। र त्यसै गरी तपाईँ पनि एउटा सक्षम मान्छे, सक्षम व्यक्ति र समुदायको एउटा लिडर, बेस्ट लिडर बन्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले पनि आजैदेखि यस्ता सोसियल प्लेटफर्ममा योगदान गर्नुहोस्, काम गर्नुहोस्, धेरैभन्दा धेरै आम्दानीको पोल्ट फुकाउनुहोस् र सबैबाट अघि बढ्ने प्रयास गर्नुहोस्। तपाईँलाई यो विचार कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, तपाईँलाई अवश्य पनि मन पर्यो होला भन्ने हामी व्यक्त गर्न चाहन्छौँ। यदि मन पर्यो भने लाइक गर्नुहोस्, यदि लागेका विचारलाई कमेन्ट गर्नुहोस्, नयाँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न कदापि पनि कहिले पनि नछुटाउनुहोस् भन्दै हामी हजुरबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।